नमस्कार, एभिन्युज सांकेतिक भाषाको खबरमा स्वागत छ। म सरोज कोइराला र सांकेतिक भाषाको खबरका लागि हामीसँग हुनुहुन्छ सानु खिम्बाजा। सुरुमा मूल खबर। यमपञ्चक अन्तर्गत आज भाइटीका, दिदी बहिनीद्वारा दाजुभाइको सुस्वास्थ्य र दीर्घायुको कामना सहित भाइटीका लगाउँदै। वर्षको एक दिन आज मात्र खुल्ने रानी पोखरी स्थित बाल गोपालेश्वर मन्दिर खुलेन, बाहिरै तस्बिर राखेर सर्वसाधारणले गरे पूजा। देशको परिस्थितिप्रति गम्भीर बन्न राजनीतिक नेतृत्वलाई पूर्व राजा शाहको ध्यानाकर्षण, आफ्ना अभिव्यक्तिको आलोचना भन्दा मनन गर्न सुझाव। 3 दिने औपचारिक भ्रमणका लागि भारतीय राष्ट्रपति प्रणब मुखर्जी भोलि नेपाल आउँदै, सर्वसाधारणका लागि राजधानीमा सवारी आवागमनको वैकल्पिक प्रबन्ध। र बङ्गलादेशमा हिन्दू धर्मावलम्बीमाथिको आक्रमण रोकिएन, नासिर नगरमा मन्दिरमाथि तोडफोड र आगजनी। अब खबरको सिलसिला प्रारम्भ गरौं भाइटीका सम्बन्धी प्रसङ्गबाट। यमपञ्चक अर्थात् तिहारको पाँचौं दिन आज दिदी बहिनीले दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ सप्तरङ्गी टीका लगाइदिएर दीर्घायु, आरोग्य एवं ऐश्वर्य प्राप्तिको कामना गरिरहेका छन्। उत्तम साइत 11:52 भए पनि आज दिनभर नै टीका लगाउने चलन छ।
दिदी बहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदी बहिनीलाई सप्तरङ्गी टीका लगाउने गरिन्छ। दाजुभाइलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय विधानमा रहेको बताइन्छ। सप्तरङ्गी टीका भनी विभिन्न ढंगले प्रचार प्रसार गरिए पनि तिहारमा लगाइने टीकाको रङ रातो, सेतो, पहेँलो, हरियो र निलो गरी पाँचवटा भनी शास्त्रमा किटान गरिएको विज्ञहरू बताउँछन्। आजका दिन दिदी बहिनी र दाजुभाइ नहुनेले बनाएर भए पनि भाइटीका लगाउनु पर्छ भन्ने शास्त्रीय मान्यता रहेको छ।
भाइको शिरमा पूजा, फुलहरू अलिअलि, केही फुलहरू अलिअलि।
लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको पूजा गरी मूल थालीमा अष्ट चिरञ्जीवी, बलि राजा, यमराज, यमुना र धर्मराजको समेत पूजा गरी दिदी बहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर टीका, मखमली, सयपत्री र गोदावरी लगायत फूलका माला लगाइदिन्छन्। टीका लगाइदिएपछि दिदी बहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला र सेल रोटी लगायत खानेकुरा दिने र दाजुभाइले पनि दिदी बहिनीलाई सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक परम्परा रहेको छ। परापूर्वकालमा बहिनी यमुनाको निम्तोमा मृत्युका राजा यमराज यमपञ्चका बेला पृथ्वीमा आएको, यमपञ्चक भर यमुनाकै घरमा बसेको र अन्तिम दिन बहिनी यमुनाले पूजा गरी सप्तरङ्गी टीका लगाइदिएर दाजु यमराजलाई विदा गरेको धार्मिक मान्यता रहेको छ। सोही बेलादेखि भाइटीकाको प्रचलन सुरु भएको मानिन्छ। एभेन्युज खबरका लागि मनिका खतिवडा, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीले बिहान 11:52को शुभ साइतमा भाइ डेगेन्द्र पाण्डेलाई भाइटीका लगाइदिएकी छन्। सो अवसरमा भाइ डगेन्द्रलाई अरू दिदीहरू कल्पना भण्डारी र कविता पाण्डेले पनि टीका लगाइदिएका थिए। भाइ डेगेन्द्रले पनि राष्ट्रपति भण्डारी सहित दिदीहरू कल्पना र कविता पाण्डेलाई टीका लगाई दक्षिणा र उपहार प्रदान गरेका थिए। भाइलाई टीका लगाइदिएपछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै राष्ट्रपति भण्डारीले सम्पूर्ण नेपालीको सुख, शान्ति र समृद्धिको कामना गरिन्। मुलुकको समृद्धिका लागि संविधान कार्यान्वयन महत्त्वपूर्ण रहेको बताएकी राष्ट्रपति भण्डारीले चाँडोभन्दा चाँडो सबै मिलेर निर्वाचन गर्नुपर्नेमा जोड दिइन्।
संविधानको कार्यान्वयन गर्ने कुरामा संविधान सबैभन्दा महत्त्वपूर्ण, संविधान कार्यान्वयन गर्ने कुरा हो र संविधान कार्यान्वयन गर्ने भनेको निर्वाचन हो। र यो दीपावलीको सुखद अवसरमा सबै मिलेर नयाँ संविधान बमोजिमका निर्वाचनहरू समयमा नै होस् भन्ने पनि मेरो आग्रह र शुभेच्छा छ।
भाइ पूजन एवं टीका कार्यक्रम राष्ट्रपति भवन शीतल निवासमा भएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहले काठमाडौँको वनकालीमा आफूले दिएको अभिव्यक्तिप्रति गम्भीर बन्न ध्यानाकर्षण गराएका छन्। बहिनी शोभा शाहीसँग कमलादी स्थित शोभागृहमा भाइटीका लगाएपछि पूर्व राजा शाहले आफ्ना अभिव्यक्तिले देशको पछिल्लो अवस्था चित्रित गरेको दाबीसहित मुलुक दिनानुदिन नाजुक बन्दै गइरहेकोतर्फ संकेत गर्दै त्यसतर्फ गम्भीर बन्न राजनीतिक नेतृत्वको ध्यानाकर्षण गराएका हुन्। देश, काल र परिस्थितिको धेरै टिप्पणी गर्नु उचित नहुने भन्दै पूर्व राजा शाहले तिहारको शुभकामना पनि व्यक्त गरेका थिए।
आज भाइटिकाको उपलक्ष्यमा सबै दाजुभाइ दिदीबहिनीहरूमा म शुभकामना प्रकट गर्न चाहन्छु। यसअगाडि दसैँको सन्देशमा पनि मैले धेरै कुराहरू गरेको थिएँ। त्यो कुरा चाहिँ नि जुन मलाई आएर सर्वसाधारणले सोध्ने कुरा हो, त्यो मैले प्रकट गरेको हो। त्यसैको सिलसिलामा फेरि बनकालीमा पनि अरू कुरा मैले गरेँ र यो सब कुरा अब हाम्रो नेताहरूले विचार गरिदियोस् भन्ने मेरो कामना छ, आग्रह छ। तर आज यस्तो कुरा गर्ने दिन होइन। आज चाहिँ नि सुरक्षा साथ, शान्त साथ परिवारमा बसेर रमाउने र बस्ने दिन हो, त्यही होस् भन्ने मेरो कामना छ।
पूर्व राजा शाहले कार्तिक 4 गते काठमाडौँको बनकालीमा आयोजित विराट हिन्दू सम्मेलनलाई सम्बोधन गर्दै असन्तुलनले उपेक्षा जन्माउने, उपेक्षितमा विद्रोह जन्मिन सक्ने चेतावनी दिँदै राजनीतिक अस्थिरताका कारण देशमा बाह्य हस्तक्षेप र जनतामा चरम निराशा छाएको तथा बहुजन हिताय बहुजन सुखाय मूल मन्त्रलाई आत्मसात गर्दै अगाडि बढ्नुको विकल्प नरहेको बताएका थिए। दलका नेताहरूले धर्मको नाममा राजनीति गर्न खोजेको भन्दै पूर्व राजाको आलोचना गरिरहेका बेला उनले भने आफ्ना अभिव्यक्तिलाई गम्भीर रूपमा लिन राजनीतिक नेतृत्वलाई सुझाव दिएका हुन्। वर्षमा भाइटिकाको दिनमात्र खुलाइने काठमाडौँको रानी पोखरी स्थित बालगोपाल मन्दिर यसपटक पनि बन्द नै रह्यो। भूकम्प भएको 1.5 वर्ष बित्दा पनि पुनर्निर्माणले गति लिन नसकेपछि आज सर्वसाधारणले रानी पोखरीको किनारमै तस्बिर राखेर पूजा गरी भाइटिका लगाएका छन्।
दर्शकबिन, यो जुन रानी पोखरीको दृश्य देखिरहनु भएको छ, भूकम्पले चाहिँ जुन क्षतिग्रस्त भएको संरचनाको पुनर्निर्माण नहुँदाखेरि दाजुभाइ दिदीबहिनीहरू यो जुन मन्दिरको चाहिँ गेटको भागमै आएर टीका लगाइरहनु भएको छ। जुन मन्दिरको चाहिँ पुनर्निर्माणको कार्यमा निकै ढिला देखाएको छ सरकारले। यत्रो ऐतिहासिक, धार्मिक, पौराणिक र वर्षको चाहिँ आजको दिन मात्रै खुल्ने यस मन्दिर परिसरमा जुन दाजुभाइको निकै घुइँचो हुने गर्थ्यो प्रत्येक वर्ष, र अहिले पोहोरको भन्दा यस वर्ष धेरै दाजुभाइ दिदीबहिनीहरूले मन्दिर परिसरभित्रबाटै टीका लगाउने आशा थियो उहाँहरूको। उहाँहरूले चाहिँ विश्वास गर्नुभएको थियो पुनर्निर्माण गरिसक्छ सरकारले भनेर। तर यस वर्ष पनि उहाँहरूले जुन त्यो मन्दिर परिसरबाट टीका लगाउने उहाँहरूको इच्छा थियो, पुनर्निर्माण कार्यले गति लिन नसक्दाखेरि यहाँ तस्बिरहरू राखेर र यो जुन सानो ठाउँबाट यहाँ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ टीका लगाउने पूजा गर्ने कार्य भइरहेको छ।
आशीर्वाद अब निरोगी होस् सधैँ होइन, अनि जीवनमा चिताएको सबै कुरा पुरा होस्, परिवार सबै सुख शान्ति होस्, त्यही हो, त्यति हो। हजुर।
पहिलाको भन्दा के छ अहिले जुन यहाँ आउने चाहिँ सर्वसाधारणहरूको चाहिँ दाजुभाइहरूको चाप अलिक कम भएको भन्ने कुराहरू पनि छ, जुन यसको पुनर्निर्माणले नै गति लिन सकेको छैन।
अब पुनर्निर्माणले गर्दा पनि हो, अब यो बनिसकेको भए अलिक बढी हुन्थ्यो, तर अहिले यो बिहानको टाइम भएर पनि अलिक कम हुन्छ, अहिले दिउँसो चाहिँ हुन्छ।
यसको पुनर्निर्माणले गति लिन नसक्नुको कारण के भन्नुहुन्छ तपाईँले, के देख्नुहुन्छ?
अब यो हुँदै त थियो, अब पुरातत्वले रोकेको।
हेर्नुहोस्, अब यो पुनर्निर्माण अलिक गति लिन नसक्नु एउटा मुख्य कारण त के भने जुन महादेवको मन्दिर छ त्यहाँ भएको विभिन्न अरू मूर्तिहरूले हामीले अस्ति विभिन्न निकायहरूको रोबरमा सुरक्षित स्थानमा राख्यौँ। त्यसपछि पुनर्निर्माणको कार्य सुरु भएको छ, हुँदैन भए त होइन। यहाँ विभिन्न अलि आधुनिकताको पनि स्वरूपहरू राखेर यसको पुनर्निर्माण गर्ने काम भइरहेछन्।
आज हामी यहाँ स्थलगत रिपोर्टिङको क्रममा आइपुग्दाखेरि मन्दिरको अवस्था अनि यसै गरी दाजुभाइ दिदीबहिनीहरूको जुन आजको दिन खुल्ने यस मन्दिरको चाहिँ महत्त्वका बारेमा हामीले सोधिरहेका छौँ। र क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ दीपक अर्याल, रानी पोखरी, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा भारतीय राष्ट्रपति प्रणब मुखर्जी 3 दिने भ्रमणका लागि भोलि नेपाल आउँदैछन्। बिहान 11 बजे त्रिभुवन विमानस्थलमा राष्ट्रपति विद्यादेवी भण्डारीले मुखर्जीको स्वागत गर्ने तय भएको छ। भारतीय रक्षा राज्य मन्त्री डाक्टर सुभाष भामरे सहित 4 सदस्यीय सांसद टोली पनि भ्रमण दलमा रहनेछन्। कंग्रेस आई नेतृत्वको पूर्ववर्ती सरकारमा रक्षा, वित्त तथा विदेश मन्त्रालयको कार्यभार सम्हालिसकेका मुखर्जीको भ्रमणलाई राजनीतिक तथा कूटनीतिक क्षेत्रमा विशेष महत्त्वका साथ हेरिएको छ। भ्रमणका क्रममा राष्ट्रपति मुखर्जीले उच्चस्तरीय राजनीतिक कूटनीतिक भेटघाटका अलावा विभिन्न राजनीतिक पार्टीका नेतालाई भेट्ने कार्यक्रम छ। मुखर्जी शुक्रबार पोखरा र जनकपुर पनि पुग्नेछन्। 18 वर्षपछि भारतीय राष्ट्रपतिको नेपाल भ्रमण हुन लागेको हो। यसअघि केआर नारायणनले 2055 सालमा नेपालको भ्रमण गरेका थिए। यसैबीच भारतीय राष्ट्रपति प्रणब मुखर्जीको स्वागतका लागि काठमाडौँका सडक र मुख्य चोक सजाइएको छ। मुखर्जीको सवारी चलाइने विभिन्न सडकमा स्वागतद्वार बनाइएको र मुख्य चोकमा नेपाल र भारतको झण्डा फहराइएको छ। विभिन्न सरकारी निकाय र निजी सङ्घ संस्थाले स्वागत ब्यानर टाँगेका छन्। काठमाडौँको हयात होटलसम्म जाने बाटो रातारात मर्मत एवं सरसफाई गरिएको छ। सडक सरसफाई, सडक किनार र बीचमा रहेका बगैँचा पनि गोडमेलको काम भइरहेको छ। उता मुखर्जीको भ्रमणका क्रममा सवारी आवागमन प्रभावित हुने भएपछि ट्राफिक प्रहरीले सूचना जारी गरी बुधबार, बिहिबार र शुक्रबार राजधानीका विभिन्न रूटमा सवारी साधन नचलाउन आग्रह गरेको छ भने धेरैजसो सडक खाली गर्ने तयारी छ। भोलि बिहान 11:30 बजेदेखि दिउँसो 4 बजेसम्म र साँझ 6:30 बजेदेखि बेलुकी 8:30 बजेसम्म मुख्य र त्यसमा जोडिएका सडकमा सवारी साधन सञ्चालन गर्न पाइने छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। बङ्गलादेशमा हिन्दू मन्दिर र हिन्दू धर्मावलम्बीका घरमा आक्रमण तथा आगजनी गरिएको छ। फेसबुकमा इस्लाम विरोधी पोस्ट गरेको भन्दै आक्रोशित समूहले हिन्दूका घर र मन्दिरलाई निशाना बनाएको हो। ब्राह्मणबरिया जिल्लाको नासिर नगरमा रहेका हिन्दू समुदायको घर र मन्दिरमा मुस्लिम समुदायको आक्रोशित भिडले आक्रमण गरेका हुन्। प्रहरीका अनुसार कम्तीमा 20 घरमा आगजनी गरिएको छ भने 10 हिन्दू मन्दिरमा आगजनी र सम्पत्ति लुटपाट गरिएको छ। हिन्दू समुदायका मानिसलाई कुटपिट समेत गरिएको छ। फेसबुकमा एक हिन्दू युवाले मुसलमानको धार्मिक स्थलको बारेमा आपत्तिजनक सामग्री पोस्ट गरेपछि घटना भएको प्रहरीले जनाएको छ। प्रहरीले फेसबुकमा आपत्तिजनक सामग्री पोस्ट गर्ने युवकलाई पक्राउ गरेको छ। मुस्लिम बहुल बङ्गलादेशमा अल्पसंख्यक हिन्दूमाथि बारम्बार आक्रमण हुन्छ। इराकका प्रधानमन्त्री हैदर अल अबादीले मोसुलमा रहेका विद्रोही संगठन इस्लामिक स्टेट आइएसका लडाकुलाई आत्मसमर्पण गर्न सुझाव दिएका छन्। मोसुलमा सरकारी सेनाले घेराबन्दी गरेपछि प्रधानमन्त्री अबादीले आत्मसमर्पण गर्न सुझाएका हुन्। राष्ट्रिय टेलिभिजन मार्फत सम्बोधन गर्दै प्रधानमन्त्री अबादीले आइएसका लडाकुसँग अब आत्मसमर्पण वा मृत्यु बाहेकको विकल्प रहेको चेतावनी समेत दिए। सरकारी सेनाका विशेष टोली मोसुलको मुख्य बजारबाट 1 किलोमिटर मात्रै पर रहेको र पूर्वी क्षेत्रबाट सहरमा पस्ने तयारी गरिरहेको बताइएको छ। अब कुनै पनि हालतमा आइएसका लडाकु भाग्न सक्ने अवस्थामा नरहेको र उनीहरूलाई परास्त गरेरै छाड्ने प्रधानमन्त्री अबादीले दावी गरेका छन्। चीनको एक कोइला खानीमा विस्फोट हुँदा 13 जनाको मृत्यु भएको छ। दक्षिण पश्चिमी चेङचेङ स्थित जिसानकु कोइला खानीमा ग्यास विस्फोट भएको चिनिया सरकारी समाचार संस्था सिन्हुवाले जनाएको हो। खानीमा काम गरिरहेका 20 जनाको अवस्था अज्ञात रहेको बताइएको छ। उनीहरू खानीमै फसेको हुन सक्ने आशंकामा उद्धार प्रयास जारी राखिएको पनि सिन्हुवाले जनाएको छ। खानीमा बारम्बार दुर्घटना हुने गरे पनि सुरक्षात्मक उपाय नअपनाएको भन्दै चीनको आलोचना हुने गरेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। यमपञ्चक अन्तर्गत आज भाइटीका, दिदी बहिनीद्वारा दाजुभाइको सुस्वास्थ्य र दीर्घायुको कामना सहित भाइटीका लगाइँदै। वर्षको एक दिन आज मात्र खुल्ने रानी पोखरी स्थित बालगोपालेश्वर मन्दिर खुलेन, बाहिरै तस्बिर राखेर सर्वसाधारणले गरे पूजा। देशको परिस्थितिप्रति गम्भीर बन्न राजनीतिक नेतृत्वलाई पूर्व राजा शाहको ध्यानाकर्षण, आफ्ना अभिव्यक्तिको आलोचना भन्दा मनन गर्न सुझाव। 3 दिने औपचारिक भ्रमणका लागि भारतीय राष्ट्रपति प्रणब मुखर्जी भोलि नेपाल आउँदै, सर्वसाधारणका लागि राजधानीमा सवारी आवागमनको वैकल्पिक प्रबन्ध। र बङ्गलादेशमा हिन्दू धर्मावलम्बीमाथिको आक्रमण रोकिएन, नासिरनगरमा मन्दिरमाथि तोडफोड र आगजनी। एभिन्युज खबर र नेपाल राष्ट्रिय बहिरा महासंघको सहकार्यमा एभिन्युज सांकेतिक भाषाको खबर अहिलेलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।